हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास 1 को my English book. Okay, जहाँ चाहिँ हामीहरू पढ्दैछौँ गत केही समयदेखि युनिट 2 को अल्फाबेट्सहरू। अल्फाबेट्स भन्दै गर्दाखेरि ABCD जुन हामीले पढ्छौँ नि हैन, जेडसम्म, त्यसको क्यापिटल लेटर र स्मल लेटरहरू हामी पढ्दैछौँ र थोरै थोरै बिचबिचमा सानोतिनो राइम्स पनि भन्दैछौँ र बिचबिचमा चाहिँ हामीले थोरै थोरै भए पनि शब्दहरू यानि कि वर्ड्सहरू बनाउने कोसिस गरिरहेको छौँ। जहाँ चाहिँ आज हामी पढ्न जाँदैछौँ युनिट 2 को लेसन 31। ओके, लेसन 31 मा हामी आज पढ्नेछौँ क्यापिटल लेटरमा भी र स्मल लेटरमा भी कसरी लेख्ने भनेर। अब यहाँनिर हामी फर्स्टमा आजको डेट लेखौँ हैन। आजको डेट रहेको छ 19th July 2021। अनि त्यसपछिबाट हामी यहाँनिर भी लेख्न जाँदैछौँ। क्यापिटल लेटरको भी कस्तो हुन्छ त? ठुलो यस्तो भयो क्यापिटल लेटर, ओके, यो भयो हाम्रो क्यापिटल लेटरको भी फर्स्टमा हेर्न सक्नुहुन्छ। अब स्मल लेटरको भी योभन्दा अलिकति सानो हुन्छ, हेर्नुहोस् त, अलिकति सानो हुन्छ, यसलाई भनिन्छ स्मल लेटर। हेरेर चिन्नुहोस् है, ठुलो खालको भी छ हामीलाई हैन। हाम्रो इङ्ग्लिस कपीमा चाहिँ 4-5वटा डट लाइन भएको हुन्छ, जहाँ चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। माथिको रेड लाइनलाई छोएर भी लेखेको छ भने हाम्रो क्यापिटल लेटर भयो हैन। अनि त्यसपछिबाट माथिको भी यानि कि माथिको रेड लाइन यानि कि ठुलो अक्षरमा लेखेको छैन भने भी चाहिँ त्यो चाहिँ फेरि सानो बिचको दुईटा निलो निलो कलरको बोर्डरको बिचमा लेखेको छ भने त्यो भयो स्मल लेटरको भी भयो। बुझ्नुभयो नि? ओके, आफ्नो कपीमा ध्यान दिएर हेर्नुहोस् त, त्यहाँ भेट्नुहुन्छ तपाईँहरूले कतिवटा बोर्डर छ तपाईँहरूको कपीमा भन्ने कुरा। इङ्ग्लिस कपीमा है, फेरि नेपाली कपीमा होइन नि। ल हेर्नुहोस् है त, क्यापिटल लेटरको भी यस्तो हुन्छ र स्मल लेटरको भी यस्तो हुन्छ। ओके, ल फर्स्टमा आएको क्यापिटल लेटर भयो, सेकेन्डमा आएको स्मल लेटर भयो। लिसन एन्ड से भनेको छ। लिसन एन्ड सेमा हामीले अगाडिको प्रिभियस भिडियोहरूमा पढेको चाहिँ कुराहरू चाहिँ एक दुईवटा कुराहरू रिपिट गर्छौँ सेन्टेन्स वर्ड्सहरू बनाएर होइन। हामी त्यो कुराहरू चाहिँ अब पढौँ है त। म भन्छु तपाईँहरूलाई, म सँगसँगै प्रोनाउन्स गर्ने कोसिस गर्नुहोला र साथसाथमा आफ्नो कपीमा लेख्ने पनि कोसिस गर्नुहोला। ओके, ल एस सबै यहाँनिर स्मल लेटरमा छ, ध्यान दिएर हेर्नुहोस् त, सबै स्मल लेटरमा छन् यिनीहरू। STUDENT के हुन्छ सबैलाई सँगै भन्दाखेरि स्टुडेन्ट। स्टुडेन्ट भनेको के हो त? विद्यार्थी। हामीले एस फर स्टुडेन्ट भनेर भन्न सक्छौँ। स्टुडेन्ट भनेको के हो त भाइ बहिनीहरू? विद्यार्थी। अब हेर्नुहोस् है त, यहाँनिर फेरि स्मल लेटरमा छ सबै कुराहरू। MOUTH mouth. Mouth भनेको के हो त? मुख होइन त, खाने मुख। हामीले माम खान्छौँ नि होइन, पानी पिउँछौँ त्यही मुखबाट, त्यही मुखको कुरा गर्दैछु म। त्यसलाई इङ्ग्लिसमा भनिन्छ, मुखलाई भनिन्छ इङ्ग्लिसमा mouth. M for mouth small लेटरमा छ। अब हेर्नुहोस् है त फेरि UNCLE uncle. हाम्रो घरमा काका काकी त पक्कै पनि होसिन्छ होइन। हामीले चाहिँ अब uncle UNCLE uncle, U for uncle small लेटरको। ओके, हामीले अगाडिको भिडियोमा पढिसकेको छौँ यु कसरी लेख्ने क्यापिटल लेटर र स्मल लेटर भनेर होइन त। अब हाम्रो अर्को रहेको छ HOUSE house. हामीले सबैलाई सँगै भन्दाखेरि HOUSE house. House माने के हुन्छ त? घर, हामी बस्ने घर भयो होइन त। अब के हुन्छ त यहाँनिर? एच फर हाउस भयो। ओके, ल यसरी नै तपाईँहरूको आफ्नो कपीमा लेख्नुहोला। एस फर स्टुडेन्ट, स्टुडेन्ट माने विद्यार्थी। एम फर माउथ, माउथ माने मुख। You for uncle, uncle माने काका। एच फर हाउस, हाउस माने घर। ओके, ल लुक एन्ड डिस्कस भनेको छ। फोटोमा हेर्नुहोस् त, ल तपाईँहरूले फोटोमा हेरेर चाहिँ के के छ भन्ने कुरा चाहिँ हामीले जान्न पर्यो। ओके, अब हामीलाई इङ्ग्लिसमै बुझ्नुपर्छ, इङ्ग्लिसमै जान्नुपर्छ भन्ने त छैन। अब तपाईँहरूलाई आउँछ भने इङ्ग्लिसमा पनि बुझ्न सक्नुहुन्छ, यदि आउँदैन भनेदेखि नेपालमा पनि एटलिस्ट भन्न चाहिँ सक्नुहुन्छ है। ल अब म तपाईँहरूलाई सोध्न जाँदैछु है त के के हो भन्ने कुरा। हेर्नुहोस् त यहाँनिर के रहेछ है, यसलाई के भनिन्छ? हामीले ट्री भनेर भन्ने गर्छौँ। यो भनेको रुख भयो। योबाट चाहिँ हामीले शब्द यानि कि वर्ड्सहरू बनाउन सक्छौँ है थोरै थोरै, किनभने हामीले धेरै अल्फाबेट्सहरू पढिसकेका छौँ। अब त हामीले वर्ड्सहरू बनाउन सक्नुपर्छ नि त होइन, त्यही भएर मैले यसरी बनाउँदैछु। ओके, यो भयो के छ त हाम्रो? हेर्नुहोस् त के छ यहाँनिर, भ्यान छ होइन त, गाडीलाई भ्यान पनि भन्ने गर्छौँ हामी यस्तो खालको गाडीलाई। अनि यहाँनिर चाहिँ एउटा बोय छ, यहाँनिर एउटा केटा मान्छे होइन, सानो बाबु बोय भयो। अर्को के छ त, के छ त यहाँनिर हेर्नुहोस् त ल, हार्मोनियम हो त यो? होइन। के हुनसक्छ हेर्नुहोस् ध्यान दिएर। हामीले यसलाई चाहिँ भायोलिन भन्ने गर्ने गर्छौँ, VIOLIN होइन त, VIOLIN L I N violin, violin भनेर भन्ने गर्छन्। कतिले त बजाउनु पनि सक्नुहुन्छ होला, होइन? सानो सानो बाबुहरूले सानो सानो खेल्ने खालको भायोलिनहरू हुन्छ नि, तिनीहरूको कुरा गर्दैछु। अब यहाँनिर अर्को रहेछ चरा। चरा हामीले के चरा हेर्न सक्छौँ त? भल्चर। भल्चर भनेको के हो त? गिद्ध भनेर भन्ने गर्छ जस्तो लाग्छ मलाई, जतिसम्म लाग्छ। भल्चर भनेको चाहिँ गिद्ध। ओके, भल्चर चरा भनेको चाहिँ नेपालीमा हामीले गिद्ध भनेर भन्ने गर्छौँ। ओके, यस, भल्चर चरा भयो, होइन? अब हाम्रो अर्को रहेको छ, हेर्नुहोस् है त, के हेर्न सक्नुहुन्छ यहाँनिर? भेस्टहरू छ, कपडाहरू छ। यो केसलाई हामीले के भन्न सक्छौँ? BEST vest. Vest भने पनि गन्जीहरू भयो। अब यति कुराहरू हामीले पिक्चरमा देख्यौँ, हामीले यतिको शब्द यानि कि हाम्रो वर्ड्सहरू पनि बनायौँ। अब हामी अरूमा जाउँ है त, अरूमा के के रहेछ पढ्ने कुराहरू हेर्नुहोस् त ल। लिसन एन्ड से भनेको छ। मैले तपाईँहरूलाई भन्छु, तपाईँहरूले म सँगसँगै भन्नु पऱ्यो, प्लस आफ्नो कपीमा पनि लेख्नु पऱ्यो। ओके, आफ्नो इङ्ग्लिस कपीमा। अब हेर्नुहोस् त, यसलाई हामीले के भन्ने गर्छौँ? फुल राख्ने, फ्लावर राख्ने ठाउँ, त्यो जुन जग जस्तोलाई हामीले के भन्छ? यसलाई जग भनेर त भएन, के भन्न सक्छौँ हामीले? VASE vest भनेर भन्न सक्छौँ। ओके, यहाँनिर हेर्नुहोस् त, अर्को के रहेको छ त? VAN van. अर्को के रहेको छ यहाँनिर? म्युजिकल इन्स्ट्रुमेन्ट VIOLIN violin. अर्को रहेको छ VULTURE vulture. Vulture भनेको चराको नाम भयो, गिद्ध, होइन त? यो चाहिँ हाम्रो स्मल लेटरको भी हो, बुझिराख्नुहोस् है। V for van, V for vest, V for vulture, V for violin. Okay, ल आफ्नो कपीमा लेख्नुभयो होला भन्ने मलाई आशा छ। अब यहाँनिर कलर भनेर दिएको छ हामीलाई। भीबाट चाहिँ क्यापिटल लेटरको भीबाट चाहिँ हामीले चाहिँ चरा बनाउन सक्छौँ भनेर भन्न खोजेको हो। हेर्नुहोस् है त, फर्स्टमा हामीले यसरी बनाउनु पर्ने हुन्छ, त्यसपछि हामीले यसरी कोर्न पर्ने हुन्छ, अनि लास्टमा भने मैले तपाईँहरूलाई कलर भर्न चाहिँ अहिले सिकाइदिँदैछु। तपाईँहरूले पनि घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। ओके, यो चरा बनाउनलाई अहिलेको लागि मैले जस्ट यसरी बनाइदिइरहेको छु यहाँनिर। ओके, भी क्यापिटल लेटरको भीबाट चाहिँ तपाईँहरूले यो चरा बनाउन सक्नुहुनेछ। ओके, ल हेर्नुहोस् त, अरू कुन कलर छ त? अब हामीलाई यो कलर भर्नुपर्छ। यो चाहिँ कालो कालो जुन डट लाइन छ नि होइन, यो डट लाइनबाट बाहिर नजानु भयो भने चाहिँ धेरै राम्रो है ड्रइङ। यो ड्रइङ गर्दाखेरि, ड्रइङमा चाहिँ कलर गर्दाखेरि चाहिँ। ओके, यो धर्कोबाट बाहिर गयो भने चाहिँ त्यति राम्रो देखिँदैन, त्यही भएर सकेसम्म धर्कोमै बसेर गर्ने कोसिस गर्नुहोला ड्रइङ चाहिँ। ओके भाइ बहिनीहरू, यस हेर्नुहोस् त ल कति राम्रो छ। यसरी तपाईँहरूले पनि कलर भर्न सक्नुहुन्छ आफ्नोहरूले घरमा भएको कलरहरू। ओके, ल हेर्नुहोस् त ल कति राम्रो छ। यसरी नै तपाईँहरूले क्यापिटल लेटरको भीबाट चाहिँ यो चरा बनाउन सक्नुहुन्छ, यानि कि भल्चर बनाउन सक्नुहुन्छ। ओके, ल हामीले यो पनि गऱ्यौँ। तपाईँहरूले भीबाट चरा बनाउन सक्नुहुन्छ। यहाँनिर स्टेप यहाँ रहेको छ होइन, फर्स्ट स्टेप यो रह्यो, त्यसपछि यो, अनि हामीले यहाँ रह्यो देख्न सक्छौँ। ओके, फाइन्ड the way भनेर भनेको छ। हामीले भनेर बाटो पत्ता लगाउँ है त। हामीले भी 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 हुँदै पनि बाटो पत्ता लगाउन सक्छौँ, अर्को अथवा अर्को मिनिङ अर्को वेबाट पनि बाटो पत्ता लगाउन सक्छौँ, तर हामी चाहिँ भीबाटै बाटो पत्ता लगाउँ है त, सजिलोको लागि, बुझ्नको लागि। ओके, यहाँबाट हेर्नुहोस् त भी कहाँनिर छ, मैले यहाँनिर भी छ, म यहाँ तल झरेँ। अरू कहाँ छ भी हेर्नुहोस् त ल, भी कहाँ छ? भी यहाँ पनि रहेछ होइन त, भी यहाँ छ। अब अर्को भी कहाँ छ हेर्नुहोस् त ल, अर्को भी, अर्को भी, अर्को भी, अर्को भी, यस यहाँ पनि रहेछ। अर्को भी हेर्नुहोस् त कहाँनिर छ, फेरि यहाँनिर पनि छ। अर्को भी हेर्नुहोस् त ल कहाँनिर छ, यस यहाँनिर छ। ल अब हेर्नुहोस् त ल, सिधा गएर भायोलिनबाट आइपुग्यो। यसरी नै तपाईँहरूले भिभीको सहयोगबाट चाहिँ भर्न सक्नुहुन्छ अथवा अरू कुनैबाट पनि भर्न सक्नुहुन्छ, त्यसमा नेभर माइन्ड। ओके, ल अब यहाँनिर राइट भनेको छ। राइट भनेको ठाउँबाट चाहिँ हामीले क्यापिटल लेटरको भी र स्मल लेटरको भी लेख्नुपर्ने छ, जुन तपाईँहरूलाई आफ्नो इङ्ग्लिसमा बुकमा भएको, इङ्ग्लिस कपीमा भएको जसरी नै यहाँनिर डट लाइन तानेको यस्तो किसिमको लाइन भएको कपीको पान्ना जस्तो देखाएको छ हामीलाई। हामी त्यसमै गरौँ है त। माथिको रातो लाइनदेखि तलको सेकेन्ड लास्ट लाइनसम्म यसरी लेख्नु पर्यो, फेरि माथिको रातो लाइनदेखि तलको सेकेन्ड लास्ट लाइनसम्म यसरी लेख्नु पर्यो। यो भयो हाम्रो क्यापिटल लेटरको भी। यो भयो फेरि हाम्रो के भयो त, तलको सानो भागलाई बिचको भागलाई चाहिँ यसरी छोएपछि यो स्मल लेटरको भी भयो। यो भयो क्यापिटल लेटरको भी होइन त, हेर्नुहोस् त यो भयो हाम्रो क्यापिटल लेटरको भी। अब यो भयो हाम्रो फेरि स्मल लेटरको भी, बुझ्नुभयो नि। यो भयो हाम्रो क्यापिटल लेटरको भी, यो डट लाइन डट लाइनमा जानु होला है तपाईँहरू पनि। यो भयो हाम्रो स्मल लेटरको भी, सरी यो भयो हाम्रो स्मल लेटरको भी, यो भयो हाम्रो क्यापिटल लेटरको V, V for van. Okay, lesson 62। Capital लेटरको भी कस्तो हुन्छ त भाइ बहिनीहरू? अब यसरी चुच्चो पर्छ तल गएर, फेरि गएर चुच्चो पर्छ। यो भयो क्यापिटल लेटर। क्यापिटल लेटर मैले तपाईँलाई भनिरहेको छु है। यो भयो क्यापिटल लेटर। फेरि यसमा फेरि सानो कलरको भी भयो नि स्मल लेटर, यानि कि स्मल लेटरको भी यस्तो हुन्छ। क्यापिटल लेटरको भी यो भयो ठुलो, स्मल लेटरको भी यो भयो। अब रिड भनेको छ, हामीलाई पढाउँ है त। भी फर भ्यान, स्मल लेटरमा छ सबै। Are for rat अथवा R for rat, T for tiger, U for uniform, S for sun नै भनिदिउँ होइन त। हेर्नुहोस् त, V for van, R for rat, T for tiger, U for uniform, S for sun. यसरी नै तपाईँहरूले पनि आफ्नो कपीमा लेखेर पढ्ने कोसिस गर्नुहोला अझै राम्रोसँग। ओके, लुक एन्ड से भनेको छ। लुक एन्ड सेमा हामीलाई क्यापिटल लेटरको भी पनि देखिएको छ फर्स्टमा, र हामीलाई सेकेन्ड लाइनमा चाहिँ सेकेन्ड पछाडिपट्टि साइडमा चाहिँ हामीलाई चाहिँ स्मल लेटरको भी पनि देखाइएको छ। अब हेर्नुहोस् त, यहाँनिर स्मल लेटरको भीलाई फोकस गरेर चित्रहरूमा बनाइएको छ र यहाँनिर नाम लेखिएको छ। हेर्नुहोस् त ल, भी फर के भयो? भ्यान, किनभने फर्स्ट लेटर भीबाट आएको छ, फर्स्ट अल्फाबेट भीबाट आएको छ। V for vest, V for vest. यस्तै गरी क्यापिटल लेटरको लागि फेरि V for van, V for vest, V for vest, capital letter ठुल्ठुलो भयो। बुझ्नुभयो नि? यसरी तपाईँले पनि गर्न सक्नुहुनेछ। राइट भनेको छ, हामीलाई लेख्नुपर्ने छ। अब क्यापिटल लेटरको भी कस्तो हुन्छ त हेर्नुहोस् त ल। यो भयो हाम्रो क्यापिटल लेटरको भी, यो भयो हाम्रो स्मल लेटरको भी। माथिको रातो लाइनदेखि सेकेन्ड लास्ट लाइनसम्म के भयो? क्यापिटल लेटरको भी। यो भयो हाम्रो स्मल लेटरको भी, यो भयो हाम्रो क्यापिटल लेटरको भी, यो भयो हाम्रो स्मल लेटरको भी। डट लाइनमा तान्दै तान्दै लेख्नु होला, तपाईँहरूलाई केही गाह्रो हुँदैन। पछि पछि नहेरिकन लेख्नु होला। एउटा पान्नामा चाहिँ यसरी भी चाहिँ टिक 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 परेको लाइनमा लेखिसकेपछि मात्र अर्को कपीमा नहेरिकन टिक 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 लाइन बाहेक चाहिँ लेख्न सिक्नु होला। Okay, V for van capital लेटरको V, V for van small लेटरको V, V for van capital लेटरको V, V for van small लेटरको V, V for vest capital लेटरको V, V for vest small लेटरको भी। ओके, आशा गर्दछु तपाईँहरूले भी लेख्न त अब मजाले सिकिसक्नुभयो होला। अब रिड भनेको छ, फेरि रिडमा हेरौँ है त। हाम्रो पेज नम्बर 225 पढ्दैछौँ हामी। भिएएन हामीले सँगै तिनवटा डब्बामा भएको कुरालाई एकै ठाउँमा राख्दाखेरि के हुन्छ त? भ्यान। भ्यान भने के भयो? गाडी भयो होइन त। अब भिएएसई सँगै जोड्दाखेरि के भयो? भेस भयो। भेस भने फुल राख्ने भाँडा भइहाल्यो। भिएएसटी भास्ट, भास्ट भनेको गाह्रो भइहाल्यो। सिएभिई केभ, केभ भनेको गुफा भइहाल्यो। एलआइभिई लाइभ, लाइभ भनेको लाइभ टेलिकास्ट भइहाल्यो, लाइभ होइन, प्रेजेन्ट टाइम भन्न खोजेको। जिआइभिई गिभ, गिभ भनेको दिनु भइहाल्यो। भिइएसटी भेस्ट, भेस्ट भनेको के हो त? भेस्ट भनेको लाउने कपडा, तपाईँहरूलाई थाहा नै होला। भेस्ट भनेको के हो त? लाउने कपडा भयो। के भयो त? लाउने कपडा। अनि अर्को रहेको छ फेरि हाम्रो एचआइभिई हाइभ। हाइभ भन्ने के हो त? घारमा, घार भन्न सक्छौँ हामीले, मौरीको घार भने जस्तै। ओके, ल यति पनि भयो हामीले भन्यो। यो भनेको हाम्रो शब्दहरू हो है, वर्ड्सहरू हो जुन हामीलाई पढ्नुपर्ने हुन्छ है। C for cave, L for live, live, V for vast, G for give, V for vast, H for hive भनेर पनि हामीले पढ्न सक्छौँ। अथवा हामीले चाहिँ यो भनेको हाम्रो वर्डहरू हो, यसको मिनिङ पनि हामीले थाहा पाउनु पर्छ, जुन मैले तपाईँहरूलाई भनिसकेको छु, लेख्नुभयो होला आशा गर्दछु होइन। यसरी नै तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ, वर्डहरू बनाउन सक्नुहुन्छ। रिड एन्ड डिस्कस भनेको छ, फोटोमा हेर्नुहोस् त ल के रहेछ यहाँनिर। अहिले जुन यहाँनिर जे भनेको छ नि, यहाँनिर जुन यति कुराहरू लेखिएको छ नि, यहाँनिर त्यही भन्न खोजेको, बुझ्नुभयो नि तपाईँहरूले। हाइभ भनेको के हो त? मौरीको घार भयो, बुझ्नुभयो नि। हेर्नुहोस् त ल, यहाँ भनेको कुरा यहीँ लेखेको छ भन्न खोजेको त होइन मैले, तर भन्न खोजेको यो मौरीको घार चाहिँ यहाँनिर छ भनेर भन्न खोजेको हो होइन। मौरीलाई के भन्छ हामीले? हनी भनेर भन्न सक्छौँ होइन, भन्ने गर्छौँ हो नै। Bees lives in hives. मौरी चाहिँ कहाँ बस्ने गर्छ? मौरीको घारमा बस्ने गर्छ। मौरी कहाँ बस्ने गर्दो रहेछ त भाइ बहिनीहरू? मौरी चाहिँ मौरीको घारमा बस्ने गर्छ। मौरीको घारलाई हामीले हाइभ्स भनेर भन्ने गर्छौँ। ओके, अब यहाँनिर कपी भनेको छ, हामीले जस्ताको त्यस्तै सार्नुपर्ने छ। ओके, के के छ हेर्नुहोस् है त। भी छ, एस छ, यु छ, टी छ।
भी कसरी लेख्ने त? क्यापिटल लेटरको भी माथिबाट रेड लाइनबाट छुन पऱ्यो। यहाँ फर्स्टमा हेर्न सक्नुहुन्छ। स्मल लेटरको भी यस्तो हुन्छ, क्यापिटल लेटरको भी यस्तो हुन्छ, स्मल लेटरको भी यस्तो हुन्छ, क्यापिटल लेटरको एस यस्तो हुन्छ, स्मल लेटरको एस यस्तो हुन्छ, क्यापिटल लेटरको एस यस्तो हुन्छ, स्मल लेटरको एस यस्तो हुन्छ, क्यापिटल लेटरको यु यस्तो हुन्छ, स्मल लेटरको यु यस्तो हुन्छ, क्यापिटल लेटरको यु यस्तो हुन्छ, स्मल लेटरको यु यस्तो हुन्छ, क्यापिटल लेटरको टी यस्तो हुन्छ, स्मल लेटरको टी यस्तो हुन्छ, क्यापिटल लेटरको टी यस्तो हुन्छ, स्मल लेटरको टी यस्तो हुन्छ। तपाईँहरूले पनि यसरी नै प्र्याक्टिस गर्नुहोला घरमा बसेर। ओके, हामीले के के लेख्यौँ त आज? नहेरिकन लेख्नु छ तपाईँहरूले। ल, अब भी स्मल लेटरको लेख्न सिक्यौँ। ओके, हस् त भाइ बहिनीहरू, आजको लागि यति नै। हामी आजको लागि यति नै गर्छौँ। घरमा बसेर प्र्याक्टिस गर्नु होला नि। फेरि मैले यति गरेको भरमा मलाई अब आउँछ, म्यामले पढाउनु भएको यति नै हो भनेर चाहिँ नबस्नु होला, किनभने तपाईँहरूलाई मैले होमवर्क दिएको के चाहिँ भनेदेखि तपाईँहरूलाई भी क्यापिटल लेटर र स्मल लेटरको चाहिँ तपाईँहरूले 2 page, okay, 2 page English कपीमा चाहिँ भी क्यापिटल लेटर र स्मल लेटर लेखेर चाहिँ मलाई नेपाल अनलाइन स्कुलको फेसबुक पेजमा म्यासेजमा पनि पठाउन सक्नुहुन्छ, मैले म्याम होमवर्क गरेँ भनेर, अथवा कमेन्ट बक्समा पनि भन्न सक्नुहुन्छ। Okay, thank you so much everyone, have a nice day, take care.